हेलो गाइस, हामी चाहिँ आज चटपट खान यसो बजारतिर जाऊँ भनेको छोरी र म। ल हिँड।
त्यो रिङ रोड जाने बाटो कुन हो?
हजुर, रिङ रोड सिधै।
सिधै हो?
हजुर,
यताको रिङ रोड सिधै हो?
यताको त थाहा छैन मलाई।
सिसिसेट जाने बाटो क्या?
यता
त्यही त, त्यता त्यो बाटो त ब्लक छ त यहाँ।
यो बाटो, यो बाटो, यताबाट, यताबाट, यताबाट जानु होला। सिधै जानु, यो बाटो छोड्दै नछोडी जानु। यसरी घुमाउटो छ क्या बाटो त, हेर्नु न, यसरी घुमाउटो छ। अनि बोर्डमै छ, बाटोमै छ लेखेको, बाटोमा बोर्डमै छ क्या फिस रेस्टुरेन्ट भनेर, बाटोमै छ भनेको के।
के भन्नुभयो?
यसरी जानु ला। हेलो हेलो, आमा कुकुर हो छोरी, ल जानु न। होइन होइन, टोक्दैन टोक्दैन, ल आउनु, टोक्दैन टोक्दैन कि बाबा, टोक्दैन टोक्दैन। ल हिँड हिँड, छिटो हिँड, म फ्रुटी किन्नु जाने नि, ल हिँड। आऊ आऊ पप्पी आऊ, आऊ आऊ पप्पी आऊ, ल हिँड, खान जाने कि नै छिटो छोरी, जाने कि नै, ल भन पहिला। अँ ल हिँड हिँड हिँड, हाम्मा खान जाने, पप्पी आऊ भन न छोरी। अँ पप्पी आऊ, ल हिँड छोरी, हाई गाइज भनिदेऊ न ल। हिँड हिँड, छिटो हिँड, छिटो हिँड। हेलो गाइज, welcome छ है भनिदेऊ। छोरी बाटोमा जाने नि, हेर्नु न यहाँ यसरी जाँदैछ छोरी। छोरी एक्लै हिँडेको? अँ हामी कहाँ जाने रे छोरी? छोरी हामी कहाँ जाने घुम्न हो? यसरी घुम्ने होइन नि त, हामी यसरी घुम्ने होइन नि त छोरी। कसरी घुम्ने रे? रुममा बस्दा बस्दा बोरिङ भयो कि साथीहरू, त्यही भएर यसो चटपट खाऊँ भनेको। मौसम चेन्ज हुन थाल्यो, त्यही भएर घाँटी पनि दुखिरहेको छ। छोरी यहाँ आऊ न, यहाँ आऊ न। घाँटीको पनि घाँटी दुखिरहेको, पिरो पिरो चटपट बनाउनु भन्छु म दिदीलाई, अनि चटपट खाएर आउनु पर्यो भनेर जान लागेको। छोरी अहिलेसम्म आइने, दुईटी आमा छोरी जान लागेको हामी। खै छोरी आउँदिन त साथीहरू, हामी चटपट पुग्ने ठाउँमा, चटपट पुग्ने ठाउँमा पुगिसक्यौँ, छोरी आउँदिन है। है अँ बुनु खै छोरी, छिटो आइज भन न, छिटो आ बुनु भन न। छोरी बाइक आयो, गाडी आयो, गाडी आयो, साइड लाग। हेर्नु है कस्तो साइड लाग्छ। त्यो पप्पीलाई पनि चटपट दिने है छोरी, पप्पीलाई पनि चटपट दिने है। ल आऊ, पछि पछि नआइज पप्पी भन न, पछि पछि नआइज पप्पी भन न। बुनु आइने, बुनु आइने। हामी चटपटे ठाउँमा पुगिरहेछौँ, तिनटी आमा छोरी। हेर्नुहोस्, चोट पनि लागेको थियो अनि दबाई पनि खाइरहेको छु। मेन भनेको के अरे यो मौसम चेन्ज हुन थाल्यो कि साथीहरू, त्यही भएर पनि पिरो पिरो चटपटेहरू, चिसोहरू के खाम के खाम के खाम के खाम हुँदो रहेछ, के के गर्नु, त्यही भएर चटपटे खान जान लागेको। चटपटे है, घरमा बनाएर खाएर पुगेन, त्यही भएर अब यसो बाहिरतिर पनि जाऊँ भनेर। बेबी छोरी, हाई गाइज। साथीहरू घुम्दै घुम्दै आए मायालुको देशमा। तिमीलाई कुन चटपट खान्छ है? गिलो चटपट कि सुक्खा? गिलो सिलो पाइन्न, त्यस्तो खतरा पो हो। मैले एकचोटि सल्लाहसँग आएको थिएँ नि त, हो त्यति बेला खाएको हो, त्यसपछि खाएन। तँलाई आज कहाँबाट यो आन्टीको चटपट खान मन लाग्यो त? तपाईँ हातको चटपट खान मन लाग्यो भनेर हेर्नु, मलाई छोरीले उत्पात गरी।
कहाँ हो यहाँ?
म यहीँ बस्छु त। हेलो गाइज,
साँच्चीकै कि मजाको
अहिले भन्छु रियालिटी। के गर्नुभएको तपाईँले यहाँ?
तिहार आयो
ए कहाँनिर पुग्यो? कहाँ पुग्यो साँच्ची तिहार भन्नु त? म भ्लग बनाउँदै आएको छु यहाँ चटपट खान।
बाटोतिर पुग्यो होला नि, पैसा चाहिँ कहाँ पुग्यो थाहा छैन।
चटपट बनाउनु न भाइ, चटपट खान भनेर आएको यहाँ दिदीकोमा। हाई गाइज भन्नु त, भन्न हेर हेर भन्दिनँ अरे, लाज किन बाबा, लाज किन बाबा, म यहीँ बसेँ। ल बनाउनु चटपट।
उतै बस्नु न।
Hello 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 hello. चटपट बनाउने सामानहरू यहाँ रहेछ। छोरीको स्कुल अगाडि आएको छु, छोरीले यहाँ खाँदी रहेछ कि।
ए लाइभ बसेर यो मान्छे
ओइ तपाईँ पनि एड हुनुहुन्छ मसँग?
एड त छैन, कहिले काहीँ त्यो भिडियो आउँछ नि त।
युट्युबमा अनि बोल्नु पर्दैन मसँग,
फुर्सद हुन पर्यो नि यार।
फुर्सद अरे हेर न, लाइभ बसेर ए अरे म कति बेला सुतेँ भन्नु त साथीहरू, त्यत्तिकै सुतेँ भन्नु।
यस्तो गर्दै बोले हुन्छ, पुरा कपडा धोइरहेको, कहिले के गरेर आएको।
अय्या पहिला हो त्यो त।
पहिल्यैको भए पनि मैले आजकल हेरेको, मैले त्यसरी मोबाइल हेर्दिनँ नि त, मोबाइल हेरेर थाहा हुन्छ मलाई नि।
आज तपाईँको चटपटेको पनि आउँछ, हेर्नुहोस् आउनु होला यहाँ स्कुलको पछाडि छ, मजाले मिठो बन्छ अरे चाखाम त दिदी। मस्त भयो, खाऊँ न, पुगेन भने फेरि बनाउँला। यो चटपट थोरै भयो अरे, हेर्नु न यो चटपट मेरो छोरालाई थोरै भयो अरे।
खाइराख्ने मान्छेलाई थोरै भयो होला नि त, नखानेलाई के थाहा। हातले खाने खाने
सबै छ हात पनि
लाई बस्दै भएन, पानी लिएर आउँछु म। चिसो पानी लिएर आउँछु अनि।
दामी मिठो रहेछ न। हामी त खाने जन्मेको क्या हो। खाउँ खाउँ। वा छ पिरो छ, यहाँ बसौँ न बाटोमा, बाटोमा पिरो छ। नहाल्दै राम्रो
आउनै लागेन क्या।
ठिक छ। यहाँ बसौँ बाटोमा, किन मिठो पनि रहेछ न। ए चरा आएको, हा भन छोरी, हा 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 भनिदियो पनि, हा भन छोरी। आन्टी चरा आयो भन न, चरा आयो चरा।
चराले पनि चरा खान्छ त, आज हालिदिएको छैन।
ए दिनुहुन्छ गाइज? चटपट खाइसकेँ, यस्तो मिठो बनाउनु भएको रहेछ दिदीले। ल दिदी पैसा काट्नु। यस्तो मिठो बनाउनु भएको थियो, एम्मी रहेछ, खाएँ। फेरि पनि पछि पछि पनि आउनेछु खानको लागि।
के हाल्न
कति डराएको हो त नि। छोरी जाम घर, रुगा चाहिँ सन्चो होला जस्तो छ। माछा खान पाए सन्चो हुन्थ्यो कि भाइ,
अहिले त गर्मी जाडो जानु लाग्यो, फेरि बिरामी होला अरे।
होइन?
अनि
माछा खान पाए हुन्थ्यो कि जस्तो भयो, रुगा लाग्ला जस्तो भयो के।
नै जाडो महिना आउनु खोजेर हो कि त्यो यो चाहिँ ऊ भयो।
ऊ चाउचाउको पनि काट्नु है।
के भनेको नानी?
चरा छ अरे के माथि हेर्नु न साथीहरू। चटपट त खाएँ, पिरो भयो। हिजो यहाँ चोट लाग्यो, आज चटपट खान आएँ। त्यो पैसा लिएर आइज है, मैले गर्छु। पिरो भयो, आउँछ नि। नाकबाट सिका नै आयो साथीहरू।
मेरो न्यू भ्लग है साथीहरू, डुलेको। सधैँ बसेर खान्थेँ, आज चाहिँ डुलेको। कस्तो रहेछ जिन्दगीको गोरेटो, कहिले कता कहिले कता कहिले कता। खै छोरी आइन अहिलेसम्म। छोरी बाइक आयो है। गाह्रो छ जिन्दगीको गोरेटोमा, धेरै गाह्रो छ। छिटा छोरी आउँदैछु। हस् त गाइस, सबैजनाले भिडियो मन पराइदिनु होला। म चाहिँ रुम पुगिसकेँ। सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यही हो आज मेरो न्यू भ्लग। सबैजनाले हेरिदिनु होला है, मन पराइदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला सपनालाई। मलाई आशा छ गर्नुहुन्छ मलाई माया भन्ने। हस् त guys, bye, like share subscribe गर्न नभुल्नु होला। बाई साथीहरू, बाई।